ए आउन, तिमी किन भागेको र यस्तो? ओए आउन। ए भाइ, फाइनली मेरो फ्यानहरूलाई भेटिसकेँ। पछाडि हेर्न सक्नुहुन्छ सबै भाराभुरी फ्यानहरू त। ल बोल।
दाइलाई सब्सक्राइब र लाइक र सब्सक्राइब गरिदिनु।
Hello and good morning beautiful people, welcome back to my another film vlog. आज पनि हजुरलाई न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। साथीहरू न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरको अगाडि आइसकेको छु म। साथीहरू आज चाहिँ के छ भने आज चाहिँ म जाँदैछु।
प्रहरी प्रभाग नयाँ बस पार्क र सामुदायिक प्रहरी सेवा केन्द्र गोङ्गबुको अनुरोध। गाडीमा चढ्दा वा ओर्लिँदा पकेटमारदेखि सावधान हुनुहोस्।
साथीहरू फाइनली अमेरिका जान लागेँ म। ओ my God, हेर्नु यहाँ मान्छेहरू कति धेरै। म नि अब अमेरिका जाने हो। अमेरिकाको टिकट कहाँ काट्ने हो? अमेरिका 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 कहाँ लेखेको छ? अमेरिकाको टिकट कहाँ हो? ओ अमेरिका खै कहाँ अमेरिका? साथीहरू अमेरिकासम्म पाएन, सो अलि बिचो बाटोमा ओर्लिनु पर्ने भयो प्लेनबाट। यतातिर। ओके साथीहरू फाइनली गाडीमा चढिसक्यो, अमेरिका जाने गाडीमा। अमेरिका चाहिँ जान्न अरे। अमेरिकाको नजिक नजिक कहाँ पुऱ्याइदिन्छ यार यस्तो ज्यादाले। तर दामी छ, बेनीसम्म मात्र जाने। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरलाई न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि साथीहरू म चाहिँ अहिले कहाँ छु तपाईँहरूले हेर्नु भइसक्यो होला कहाँ छु भनेर। अहिले छु म बस पार्कमा साथीहरू, गङ्गबु बस पार्क। अब चाहिँ जाँदैछु गाउँतिर, फर्किँदैछु भनौँ न, गाउँमा गाउँ फर्किँदैछु साथीहरू। फेरि पनि गाउँको याद आयो, सो गाउँतिरै फर्किनु पर्यो। कता हो मेरो गाडी चाहिँ? ए त्यहाँ रहेछ। गाउँतिर फर्किँदैछु साथीहरू। हेर्नु आजको पनि ट्राभल भ्लग हो, कस्तो हुन्छ होइन। ट्राभल त त्यति साह्रो केही पनि हुँदैन, सुत्ने हो। मस्त पाराले सुतेर गइन्छ गाडीमा। गाडी त अघि नै देखाइसकेन, यहीँनिर हो म्याग्दी कोरोला। यहाँ त यहाँ गाडीमा बस्नु नि अल्छी लागिरहेको छ साथीहरू यार। खाजा अब यति बोकेको छु, बाटोमा मैले के खान्न तपाईँहरूलाई थाहा होला होइन, किनकि बाटोको खाना चाहिँ मलाई कस्तो अलिकति के हुन्छ के हुन्छ, पच्दैन कि के हुँदैन, अब त्यस्तै त्यस्तै समथिङ समथिङ हुन्छ। किनकि पहिला एकचोटि खाएको थिएँ होइन साथीहरू, त्यहाँदेखि चाहिँ मलाई एकदम चेक मऱ्यो क्या, खानै मन लाग्दैन बाटोको। सो त्यही भएर यो जङ्क फुड बोकेको छु, चाउचाउ बोकेको छु अनि चिप्स बोकेको छु, त्यही भए पुग्छ होला आजको। अब बिहान साथीहरू कति बजीतिर बेनी पुऱ्याइदिन्छ। डाइरेक्ट दरबाङको चाहिँ पाएन साथीहरू, सो स्याड, यस्तो अल्छी लाग्दो। दरबाङ टु केटिएम अस्ति आउँदाखेरि 1650मा आएको, अहिले काठमाडौँ टु बेनी 1500 लियो साथीहरू। सो बोर्ड यार, कस्तो महँगो रहेछ क्या अहिले होइन यो। तर गाडी पनि कम्फोर्टेबलै छ, सो त्यही भएर नै होला त्यस्तै लाग्यो मलाई होइन। ठिकै छ होइन, तर बेनीबाट चाहिँ अलिकति झ्याउने भयो साथीहरू, किनकि अब सामान बोकेर जानुपर्छ, यत्रो सामान बोकेको छु कि मैले होइन। अब उता गाउँमा चाहिन्छ त, 1 इयरकै लागि जानु पऱ्यो, अब 1 इयर पछि मात्र आइन्छ। सो सामानहरू धेरै बोकेको छु, जुत्तादेखि लिएर मोजादेखि लिएर सबै बोकेको छु होइन। त्यही अलिक भारी छ, अब बेनीबाट चाहिँ हल्का बोक्नुपर्छ होला, गाह्रै हुने भयो। ठिकै छ, जे हुन्छ राम्रै हुन्छ भन्दै अब अगाडि बढ्नुपर्छ साथीहरू। ठिकै छ, गाडी राम्रै यस्तो यही हो, व्हाइट कलरको 14 कति छ मेरो गाडी नम्बर? 4918, 4918 रहेछ। अब गइन्छ सर लाएर अहिले 6:30तिर हिँड्छ होला साथीहरू यहाँबाट। अनि बिहान बेनीको 6 बजीतिर पुऱ्याइन्छ भन्नुहुन्थ्यो। हेरौँ कति बजी पुऱ्याउँछ। बेनीबाट फेरि जानुपर्छ दरबाङ, दरबाङबाट फेरि माथि चढ्नुपर्छ दाङा गाउँ। एमजी गाह्रो हुने भयो साथीहरू। भोलि बेलुका बेलुकातिर पुग्छु होला म होइन। अनि त्यही हो, 2 दिनको भ्लग एकैचोटि आउँछ साथीहरू, आजको र अनि भोलिको, किनकि भोलि अब केही नै हुँदैन, भोलि ट्राभलै हो। सो सबै फुल हेरिदिनु होला भ्लग होइन साथीहरू। जो जसले योभन्दा अगाडिको हेर्नु भएको छैन उहाँ गएर अगाडि गएर पनि चेकआउट गरिदिनु होला, बबालै भएको छ अहिलेसम्मको। त्यही हो। ल साथीहरू अब हेर्दै गर्नु अब के के हुन्छ बाटोमा होइन, के के गर्छु सोल्टाले, सबै हेर्नु होला फुल भ्लगहरू है त साथीहरू। साथीहरू हामी अझै पनि यहीँनिर छौँ बस पार्कमा होइन। अहिले चाहिँ टाइम कति भयो भनेपछि 5:30 भइसक्यो छ। My God, 5:30 भइसक्यो। फिल्म हेर्दा हेर्दा निन्द्रा लागिसक्यो। कहिले हिँड्ने हो यहाँबाट? अनि बस पार्क मान्छेहरू त अझै पनि चढ्नु भएको छैन यार, अझै टाइम लाग्छ होला। साथीहरू फाइनली अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट। अब चाहिँ हिँड्छ होला, 6:30 भइसक्यो है, रात परिसक्यो बाहिर। साथीहरू फाइनली अहिले चाहिँ खाना खाने टाइम भएछ होइन, खाना ठाउँमा आइपुग्यो। म त पुरै सुतेछु कि साथीहरू, यस्तो निन्द्रा लागेको थियो भुस, अहिले आँखा खोल्नै भएको छैन है, पुरै आँखा बन्द भएको छ। अब चाहिँ खाना खाने भयो, अहिले अरूहरूले खाना खान्छ होला, म चाहिँ खान्न होला, अब गएर सुत्दिनुपर्छ फेरि। साथीहरू फाइनली बेनी आइसक्यो होइन, हलन्त्रोको लागि बेनी। पानी पर्ला जस्तो भएको छ दिन त, आमामा निन्द्रा लागिरहेको छ। कस्तो हल्ला भयो। सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ अब नेक्स्ट डे सुरु भइसक्यो होइन। दुईवटा भ्लग एउटैमै जोडिदिन्छु साथीहरू। म चाहिँ अहिले यहाँ पुलमा छु, हेर्न सक्नुहुन्छ कस्तो बवाल छ। यत्रो धेरै ब्याग बोकेर हिँड्नु परेको छ साथीहरू। हिजो चाहिँ गाडी नपाएर होइन, दरबाङको गाडी पाइरहेको थियो, दामी हुन्थ्यो। दरबाङको गाडी पाएन, बेनीसम्म मात्र पाएँ। सो त्यही भएर गाह्रो छ साथीहरू। अब यहाँबाट चाहिँ दरबाङको गाडी चढ्न चाहिँ उहाँ पुग्नुपर्छ, यो क्रस गरेर उतापट्टि पारिपट्टि पुगेपछि बल्ल त्यहाँनिर दरबाङको गाडी पाइन्छ क्या। अनि यो ब्याग स्याग बोकेर यहाँ मलाई यस्तो गाह्रो भइसक्यो, यहाँ अर्को ब्याग यो र केही छैन, हल्का फुल्का होइन एक्सर्साइज हुने भयो बिहान बिहानको। मुख पनि धोएन साथीहरू, पुरा आँखा कस्तो छ है। एकछिन चाहिँ यहाँ रोकेको किनभने कस्तो मजा आएको छ क्या यहाँनिर, पानीहरू बगेको सर लाएर कस्तो मजाको देख्यो। ल हेर्दै गर्नु होला साथीहरू, अब आजको दिन पनि त्यही हो, ट्राभलिङै हो। कति बजे पुगिन्छ गाउँ होइन, माथि धेरै टाढाको बाटो छ, हेर्दै गर्नु होला साथीहरू। फाइनली बसमा चढिसक्यो होइन, अब यहाँबाट दरबाङ सर लाएर पानी परेर बिजोग भयो। फाइनली दरबाङ आइपुग्यो, तर पानी परेर बस्नु।
तर पानी परेछ, के गर्ने होला अब? यस्तो बिजोग हुन्छ पानी परेर, ठुलो पानी परेको, ठुलो पानी परेर बिजोग भयो यार साथीहरू क्या।